के छ सुन्दरी?
यो के चाला हो तिमीहरूको? मेरो बाटो किन छेकेको? हँ?
त्यही त, किन हो किन त्यो त म आफैलाई पनि थाहा छैन, तर तिमी यति सेक्सी छौ कि मेरो त होसै उड्यो।
ओए, माइन्ड your language.
यस्तो आक्रोश तिमीहरू जस्तो केटीलाई सुहाउँदैन। यो त हाम्रो काम हो। केटा हो, समात यसलाई।
छोड मलाई, छोड मलाई, छोड मलाई।
ए खेलाडी, त खुरुक्क आफ्नो बाटो लाग, नत्र।
चलाओ। मैले भन्थेँ नि, एउटा सच्चा खेलाडीले आफ्नो रक्षा गर्नको लागि सेल्फ डिफेन्स र अरूको रक्षा गर्नको लागि आफ्नो सम्पूर्ण क्षमता प्रयोग गर्नुपर्छ।
ए खेलाडी, यो तेरो रिङ होइन, बढ्ता भइस् भने।
चलाओ। अब हेर अरूको रक्षा कसरी गर्ने। ब्ल्याक बेल्टको काटा नम्बर 7।
Thank you.
मलाई thanks भन्नु अघि एउटा कुरा याद राख, मोडलिङ भनेको शरीरको होइन, लुगाको पहिचान हो। यस्तै ड्रेस लाएर हिँड्यो भने यस्तो घटनाहरू फेरि पनि हुनसक्छ।
गुरु, यो चाहिँ ब्ल्याक बेल्टको कति नम्बरको काटा हो?
चलाओ। कमन।
के तालको रहेछ, झनै thanks दिन खोजेको, तर जे होस् केटा माइन्ड ब्लोइङ रहेछ। अब जति दौड्यौ यो वर्षाले तिम्रो पिछा छोड्दिन।
त रणबहादुरको भाइ भएर त्यस्ता सानातिना दुई कौडीको मोडलको पछि लागेर हिँड्छस्। तैँले चाहिस् भने कस्ता कस्ता खानदानको छोरीहरू तेरो पछि पछि लाग्छन्।
मोडल भन्दा पनि त्यो सिद्धान्त, त्यो साले सिद्धान्तले मलाई हात उठाउने, म त्यसलाई त्यसै छाड्दिनँ दाइ।
चुप लाग। यो सिद्धान्त राष्ट्रिय स्तरको खेलाडी हो, त्यसलाई कसरी ठिक पार्नुपर्छ म आफै निर्णय गर्छु।
हेलो अबे, भन कान्छा, धेरै पछि सम्झिस् त। ल ठिक छ, दादासँग कुरा गर। दादा, अबेको फोन।
हेलो, कान्छा, तेरो पढाइ कस्तो चल्दैछ? अनि त पोखरा कहिले आउँछस्? ठिक छ ठिक छ, जति मोज गर्नु छ गर, केही पऱ्यो भने माइलालाई खबर गर, बुझिस् होइन? ल ल, मैले राखेँ। अबे त्यो हाम्रो कान्छो भाइ हाम्रो आँखाको नानी हो, त्यो हाम्रो लाड प्यारमा हुर्केको छ। त्यसलाई कलेजमा कुनै पनि किसिमको अभाव नहोस्, बुझिस् होइन भाइ?
अभय, त्यो बेहोस हुन लागे जस्तो छ, छोड्दे यार।
अब आइन्दा यसले हामीलाई बास्केटबलमा कहिले हराउने आँट गर्ने छैन।
भए यस्तो निमुखामाथि अभद्र व्यवहार गर्न लाज लाग्दैन तिमीलाई?
ल ठिक छ, तिमीले भन्यौ गर्दिन। प्रीति आएर मात्र बचिस्, नत्र।
सर, अभयको ज्यादतीले हरेक सीमा नाग्दैछ।
हो सर, हाम्रो कलेजमा अभय र उसका साथीहरूको दादागिरी र गुन्डागर्दी दिनदिन बढ्दै गइरहेको छ सर।
अभयको कारणले गर्दा न त हामीले राम्रोसँगै पढाउनै सक्छौँ, न त विद्यार्थीले राम्रोसँग पढ्नै सक्छन्। अब हामीले केही गर्नै पर्छ सर।
जेन्टलम्यान, समस्या यही हो, हामी केही पनि गर्न असमर्थ छौँ। तपाईँहरूलाई थाहै छ अभयको दाईहरूको आपराधिक शक्ति र पहुँचको राप कति कडा छ। यदि हामीहरूले अभय विरुद्ध केही एक्सन लिइहाल्यौँ भने त्यो रापले हाम्रो कलेजलाई नष्ट पनि गराउन सक्छ। एनिवे, कमसेकम विद्यार्थीहरूले पढ्न त पाइरहेका छन्।
त्यसो भए हामी सधैँ अन्धो र अपाङ्ग जस्तै अभयको ज्यादती सहेर बस्ने त?
Let's hope हाम्रो कलेजमा कोही त होला नि जसको कानले सुन्न सकोस्, जोसँग बोल्ने हिम्मत होस्, जसको आँखाले देख्न सकोस्।
ए आशिष, तँ आफ्नो बाटो लाग, यो मेरो शिकार हो। मेरो बाटोमा तगारो बन्ने कोसिस नगर।
यो तेरो दुश्मन होला, तर मेरो साथी हो। आइन्दा मेरो साथीहरूमाथि हात उठाउने कोसिस नगर र यो क्याम्पसमा आजदेखि तेरो दादागिरी पनि चल्दैन।
Stop it! किन गर्छौ तिमीहरू एक आपसमा झगडा?
म तिमीलाई भेट्न आउँछु प्रीति, म तिमीलाई भेट्न आउँदैछु।
तैँले किन रोकेकी अभयलाई? आशिषले मजाले धुल्याउँथ्यो।
त्यही त प्रीति, के हो तेरो पछि त आशिष र अभय फिदा छन् नि यार।
त्यही त, कस्तो भाग्यमानी। आशिष त ठिकै छ, त्यो अभय चाहिँ he is very danger.
नक्कलीहरू खाली केटाको मात्रै कुरा गर्छन्। जाउँ हिँड।
प्रीति साँच्चै राम्री छ यार।
हो विकास, तैँले ठिक भनिस्, यो कलेजमा प्रीति जस्ती राम्री कोही छैन यार।
त्यही त, प्रीतिको रूप देखेर मलाई पनि कति डाहा लाग्छ।
ओइ क्या हो, प्रीतिको त क्याम्पसभरि रूपको चर्चा छ त, क्वाक्क पारेर।
अब मैले मन पराएको केटी पनि चान्चुने हुन्छ त। उनको त्यो सुन्दर रूपले त मलाई पागलै बनायो नि यार।
ओइ ओइ प्रीति प्रीति, ओइ प्रीति प्रीति।